त्यो ज्ञानका लागि अत्यन्त आवश्यक साधन षड सम्पत्तिहरूको विवेचन भइराखेको छ। सम्पत्ति अङ्ग्रेजीमा प्रोपर्टी भन्छ नि, त्यसको आवश्यकता पर्छ। जुनसुकै काम गर्दाखेरि पनि सम्पत्तिको आवश्यकता पर्दछ। ज्ञानद्वारा मोक्ष प्राप्त गर्नु भनेको त्यो ठुलो कुरो हो, ठुलो काम हो। योभन्दा ठुलो काम संसारमा कुनै छैन। त त्यसैलाई पनि सम्पत्तिको आवश्यकता पर्ने भयो। त्यो के सम्पत्ति भन्दा छवटा सम्पत्ति, सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधि, छवटा सम्पत्ति, 6 प्रोपर्टी। त त्यसमा सम, दम र उपरतिको विवेचन भइसकेको छ, तिनटाको विवेचन भइसकेको छ, तिनटाको विवेचन बाँकी छ। आज हाम्रो विवेचनको विषय छ तितिक्षा। यो तितिक्षा भनेको के हो? अब यसको विश्लेषण गरौँ, निर्वचन गरौँ। यसको अङ्ग्रेजीमा रुट वर्ड भन्छ। अनि कहाँबाट बन्छ यो तितिक्षा भन्दाखेरि पाणिनि व्याकरणमा एउटा तिज धातु छ। तिज धातुबाट तितिक्षा भन्दछ। यसको अर्थ हो सहनशीलता। तितिक्षा भनेको सहन गर्ने क्षमता। तितिक्षाको अर्थ के हो? सहन गर्ने क्षमतालाई तितिक्षा भन्दछ। शान्तः दान्तः उपरतः तितिक्षु। जो तितिक्षु व्यक्ति हो त्यसैलाई ब्रह्मज्ञान हुन्छ, आत्मज्ञान हुन्छ। जसमा तितिक्षा छैन उसलाई यो आत्मज्ञान हुनेवाला छैन। सहनशीलता, कुनै प्रतिकार नगरिकन सहन गर्नुलाई भन्छ तितिक्षा। यो लौकिक उदाहरण नदिकन यी कुराहरू बुझिँदैन। यो शास्त्रीय शब्दहरू हुन्, पारिभाषिक टेक्निकल वर्ड। दृष्टान्तद्वारा यो कुरा बुझिन्छ, लौकिक दृष्टान्तद्वारा। तिमीहरूलाई थाहा छँदैछ, पहिले पहिले सासूलाई रिझाउन बहुत गाह्रो। पहिले सासूलाई रिझाउन गाह्रो थियो, अहिले बुहारीलाई रिझाउन गाह्रो छ। महिला सङ्गठन कडा छ अहिले, अन्तर्राष्ट्रिय महिला सङ्गठन बडा जागरुक भएको हुनाले एउटा माताजीले भने कि म त पहिलेको मान्छे हो नि, बुढो भइसकेँ पहाडमा, तपाईँलाई के थाहा छ, तपाईँ त पुरुष हुनुभयो, पढ्नुभयो, बिहास्या पनि गर्नु भएन। गुरु एउटा भर्खर बिहा गरे कि दुलैले भने कि मलाई बरु त्यो पहरोमा लगेर कुन्यु ठोक्न सजिलो पर्ला, सासूलाई रिझाउन त्यस्तो अप्ठ्यारो छ। गुरु उसले त मलाई के भन्यो भनेदेखि मलाई यस्तो आशीर्वाद दिनुहोस्, कुकुर भए पनि डाँगै भएर म जन्मौँ गुरु। यो आइमाईको जात बडा खतरनाक, बहुत दुखी जात हुँदो रहेछ। मैले जति गरे पनि सासूलाई प्रसन्न गर्न सकिनँ भनेर उनले भनिन्। मैले भने तथास्तु, अर्को जन्ममा तिमी जन्म्यौ भने कुकुर भए पनि डाँगै भएर जन्म भने। त्यस कारणले यो सासू एउटा बडा खतरनाक सासू हेर, सधैँ त्यो बुहारीलाई टकटक टकटक टर्चर गरिरहने, केही गरे पनि खुसी पार्न नसके, बहुत दुखी थिइन्। घर गएर बाबुआमा कुरा लगाउँ भने पनि बाबुआमा नसुन्ने, घर खानुपर्छ, हाम्रो बदनाम नगर, हामी तेरो कुरा सुन्दैनौँ भने बाबुआमा उता नसुन्ने, सासू त सासू नै भइहाले। लोग्नीलाई केही भन्यो भने लोग्नी भन्छ एडजस्ट गर, म के गरौँ, बाबुआमाको अगाडि म त्यति बोल्न सक्दिनँ, उसको कुरा कोही सुन्दै सुन्दैन। एक दिन एउटा महात्मा आएछन्, नामी महात्मा, ठुला महात्मा आएछन्, नाम चलेका। अब उसलाई त प्रवचन त के समझमा आउँथ्यो, बिचरा पढे लेखेकी होइन। ती माताजी पनि गइछिन्, ती बुहारी। अनि गएर नमस्कार संस्कार गरिन्। तिमीलाई केही भन्नु छ भनेर सोध्न त पर्यो। अब जस्तै मेरो कोठा आएर कसैले फल चढाउँछ, पैसा चढाउँछ, तिमीलाई केही भन्नु छ कि भनेर म पनि सोध्छु, नत्र पैसा पनि राख्यो फल पनि राख्यो जाऊ भनेर पठाउनु त हुँदैन, प्रायः त म त्यसै नै गर्छु। तर गर्ने के, अलिकति के के गर्नै पर्यो। र तिमीलाई चाहिँ केही भन्नु छ भने भन।
भन्दाखेरि ती बुहारीले के भनिन् भने, हजुरसँग त्यस्तो जडीबुटी छैन, सासूलाई मैले खुसी गर्न सकिनँ, सासूलाई खुसी गराउने त्यस्तो जडीबुटी केही छ भने दिनुहोस् न मलाई। भन्दाखेरि महात्माले भने, हाम्रो कामै त्यही हो, जडीबुटी गर्ने, यता तन्त्र मन्त्र गर्ने मसँग छ। अनि उनको चाहिँ झोलाबाट एउटा ढुङ्गो पत्थर क्या, सामान्य पत्थर निकालेर उनले त्यो बुहारीलाई, ती मातालाई दिए। उनले के भन्यो भने, जब सासू तिमीलाई गाली गर्न थाल्छिन् त्यस बखतमा यो मेरो सिद्ध यन्त्र हो, यन्त्र भने त्यो यन्त्र हो सिद्ध, यसलाई मैले शोधन गरेर सिद्ध गरेको छु। जब तिम्रो सासू तिमीलाई गाली गर्न थाल्छिन् त्यस बखतमा यो यन्त्रलाई, यन्त्र भन्छन् महात्मा, यो यन्त्रलाई तिमीले मुखमा राख्नु, उनले कराउनु जेलसम्म, गाली गर्नु जेलसम्म त्यसलाई ननिकाल्नु, जब थाक्छिन् चुप्प लाग्छ अनि त्यस बखतमा अनि निकालेर राख्नु, यसलाई सुरक्षित राख्नु, यो हरायो भनेदेखि पाप लाग्छ तिमीलाई, हुन्छ। त्यसो भए बुहारी सासू त स्वभाव हो, गाली गर्न थालिहाल्यो, अनि चट्ट यन्त्र मुखमा राखेर चुप। अघि ढुङ्गो थियो वास्तवमा, अरू केही थिएन। अब ढुङ्गो मुखमा हालेपछि बोल्न मिल्दैन, अब गर्ने के? अनि सासू गाली गर्छिन्, फतफताउँछिन् फतफताउँछिन्, आधा घन्टा एक घन्टा उनको डोज नपुगुन्जेलसम्म। अनि भएपछि थाकिन्। अनि थाकिसकेपछि आज त्यस्तै भयो, भोलि त्यस्तै भयो, एक महिनासम्म दुई महिनासम्म फतफताएकी छ, बुहारीबाट कुनै प्रतिक्रिया आउँदैन। नआइसकेपछि पानी पानी भइन् ती सासू। पानी पानी भइसकेपछि 2 महिनापछि त पानी पानी भएर सासूले के भनिन् भनेदेखि, तँ सासूको ठाउँमा बस, म बुहारीको ठाउँमा बस्छु। त्यो उसको साँचो सुचो हुन्छ नि, सेफको के के हुन्छ नि सम्पत्तिको जिम्मा लगाएर भनेको मतलब, किनभने उसले सासूले गाली गर्दाखेरि उसले मुख चलायो भए उसलाई झन् रिस उठ्थ्यो। अब उसले त मुख नचलाइसकेपछि आखिरी त्यो हृदय पत्थरको त होइन नि, पाषाणको त होइन नि, मांसपिण्डले बनेको हृदय हो नि, पग्लन्छ नि कुनै दिन सासूको हृदय पग्। यो तितिक्षाका लागि योभन्दा उत्कृष्ट उदाहरण केही पनि हुनेवाला छैन। हेर्दाखेरि यो सामान्य जस्तो छ, यो उत्कृष्ट उदाहरण हो सहनशील। अब तिमी सहनशील भयो भनेदेखि संसार तिम्रो भयो, संसारमाथि विजय प्राप्त गर्यौ तिमीले। नीतिशास्त्रमा पनि भनेको छ, क्षमा खड्ग करे यस्य दुर्जन किं करिष्यति अतृणे पतितो वह्नि स्वयमेवोपशाम्यति। जसको हातमा क्षमारूपी खड्ग छ, दुर्जनले उसलाई केही पनि गर्न सक्दैन, ऊ स्वयं लज्जित भएर दुखी भएर जान्छ। यसको विषयमा एउटा बुद्धको पनि दृष्टान्त बडा राम्रो छ। भगवान बुद्ध त्यागी, जसको कारणले गर्दाखेरि हामी बुद्धको देश भनेर अभिमान गर्छौँ, गौरव गर्छौँ, शान्तिप्रिय देश बुद्धको देश भन्छौँ। उनी राजकुमार थिए, उनले राज्य त्यागे, श्रीमतीलाई त्यहाँ 29 वर्षको आयु थियो, भर्खर छोरो जन्मिया थियो, सब छोडछाड गरेर उनले बुद्धत्व प्राप्त गरे। बुद्धत्व प्राप्त गरिसकेपछि उनका पछि धेरै लागे। बुद्ध एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि 10,000 शिष्यहरू उनीहरूको पछि पछि लाएर हिँड्थे। त्यति गौरव थियो, त्यति त्याग थियो, त्यति तपस्या थियो उनमा। एउटा दुष्टलाई त्यो बुद्धको त्यो त्याग तपस्या, उनको इज्जत उसलाई मन परेन, किन दुष्ट भने त्यही हो, अर्काको उत्कर्षलाई सहन गर्न नसक्ने जो मान्छे हो त्यसलाई दुष्ट भन्छ। अनि गएर सब चेलाहरू बसिरहेका छन्। अब बुद्ध भगवानको मुखारविन्दबाट के निक्लला भनेर प्रतीक्षामा बसिरहेका थिए। त्यसो भए एउटा दुष्ट गयो, के भन्छ, ए नपुंसक भन्छ, चाँडै ए नपुंसक, बेकुफ तँलाई शर्म आउँदैन, तर लाज लाग्दैन? 29 वर्षको आयुमा तैँले सन्यास लिन मिल्छ? तँलाई सन्यासै लिनु छ भनेदेखि बिहा नगर्दो होस्, छोरछोरी नजन्माउँदो होस्, के श्रीमती पाल्न नसकेर तैँले सन्यास लिएको? छोरा पाल्न नसकेर बेकुफ सड्कान दिउँ तँलाई, यस प्रकार गाली गर्न थाल्यो। अब गाली गरिसकेपछि अब त्यसको उत्तर आउला भनेर उसले प्रतीक्षा गरिरहेका छ, उत्तर आउँदै आउँदैन बुद्धबाट। बुद्ध चुपो लाएर शान्ति लिएर बसेका छन्। के के गाली गर्नुपर्ने हो सारा गाली उसले गर्यो, जति बक्न पर्ने हो बक्यो, जति भन्नुपर्ने हो भन्यो।
त्यो गरिसकेपछि चेलाहरू अगाडि बसेका छन्, सबभन्दा प्रधान चेला त आनन्दै थियो। गुरुको आज्ञा पाए यसलाई चड्कन लगाएर पानी सिस्नु लगाएर यसलाई भगाइदिउँ भने उनीहरूलाई त्यस्तै रिस उठिरहेको छ। अब गुरुको आज्ञा नपाए केही बोल्न पनि भएन, उनीहरूलाई भित्र रिस उठिराखेको छ। गाली गर्यो गर्यो गर्यो, अब उसलाई केही भन्दैन, त्यो गाली गर्ने मान्छेलाई नामै सिद्धार्थ, सिद्ध अर्थ उनलाई प्राप्त गर्नु जति प्राप्त गरिसके, अब उनलाई संसारसँग लिने दिने केही पनि छैन, जवाफ दिँदैन, केही भन्दैन। अनि बरु अरूलाई गाली गर्न थाले आफ्नो चेलाहरूलाई, हे बेकुफ भनेर, हे बेकुफ, एउटा अतिथि आएको छ बिचरा, यति बोलिसक्यो, थाकिसक्यो, यसलाई भित्र लैजाओ, खिलाओ पिलाओ, चिया कफी के के खान्छ, फल टन्न खुवाओ, फेरि लिएर आओ, ऊ कहिलेसम्म बोल्न चाहन्छ बोल्न दियो भनेर चेलाहरूलाई पो अघाउँछ। उसलाई केही भन्दै भन्दैन। भनिसकेपछि त्यो बक्यो भन्यो, त्यो गयो। अब त्यो बेला त सोध्ने कुरा थिएन। अनि आनन्दले सोधे सिद्धार्थलाई, बुद्धलाई, आज यस्तो यस्तो त्यो दुष्ट आएर हजुरलाई त्यस्तो गाली गर्दाखेरि रिस उठेन अलिकति? किन रिस उठ्दैन? बडा हामीलाई बडा गाह्रो हुन्छ व्यवहार गर्नका लागि, दुष्टहरू आएर यसरी सताउँछन्, हजुर चुपो लाएर बस्दाखेरि हामीलाई बहुत व्यवहार गर्न गाह्रो हुन्छ, अलि हजुरले सम्हालिदिन पर्यो, अलिकति रिसाउन पर्यो बिचबिचमा भनेर भन्दाखेरि उनले जवाफ दिएको कुरा सुन। ए आनन्द, तैँले कुरो बुझेको छैनस् है, मैले तँलाई 10 रुपियाँ दिएँ, त्यो 10 रुपियाँ तैँले लिइनस् र मलाई फर्काइदिस् भने त्यो 10 रुपियाँ तेरो हुन्छ कि मेरो हुन्छ ल भन्। अनि त्यो त हजुरकै हुने भयो नि, मैले नलिएपछि। भनेपछि उसले त्यत्रो गाली गर्यो, त्यसको प्रतिक्रिया मैले नगरेपछि त्यो गाली कसलाई जान्छ? ए अहिले मैले कुरो बुझेँ, कुरो त ठिक होला, हामीमा त्यो क्षमता छैन हजुर, त्यसो भए त हजुर गुरु हामी चेला। सहनशीलताको उत्कृष्ट उदाहरण यो पनि हुन्छ। मानेन हो, त्यो शब्द उनले पक्रेन हो, त्यसको अर्थ दिमागमा खेलाएन हो। बुद्धत्व प्राप्त भएको मान्छेलाई रिसाउन मिल्दैन। त्यस कारणले यो उत्कृष्ट उदाहरण एउटा बुहारीको सुनिहाल्यो। पृथ्वीलाई क्षमा भन्छ, क्षमु सहने धातुबाट क्षमा भन्दछ। पृथ्वीका विभिन्न नामहरूमध्ये एउटा नाम क्षमा पनि हो। क्षमा भनेको सहनशील। र पृथ्वीमा तिमी हिँड्छौ, 7000को जुत्ता लगाएर धम धम चप्पल पड्काएर जुत्ता पड्काएर तिमी हिँड्छौ, पृथ्वीले केही भनेकी थिइन् बिस्तारै हिँड, मलाई दुख्यो भनेर कहिले भन्छन् पृथ्वीले? थुकिदिन्छौ, पिसाब गरिदिन्छौ, दिशा गर्छौ, पृथ्वी केही पनि भन्दैनन्, चुप लाएर बस्छिन्। नामै क्षमा, क्षमुस्सहने। त्यस्तै हुनपर्छ। तिमीलाई ब्रह्मज्ञान गर्नु छ भने तिमी पनि त्यस्तै क्षमाशील बन, सहनशील बन। यही हो तितिक्षाको मतलब। गीतामा भगवान श्रीकृष्णले ज्ञान प्राप्त गर्ने 20वटा साधनहरूको वर्णन गर्नुभएको छ। ज्ञान प्राप्त गर्नका लागि यो तितिक्षा सरसम्पत्तिभित्र पेटैभित्र परिहाल्छ। त्यसरी ज्ञान प्राप्त गर्ने 6वटा सम्पत्ति त यो भइहाल्यो। 20वटा साधनहरूको वर्णन गर्नुभएको छ त्रयोदश अध्यायमा, अमानित्य मदम्बित्य इत्यादि। त्यसै प्रसङ्गमा उहाँले के भन्नुभएको छ भने नित्यं च समचित्तत्व मिष्टानिष्टोपपत्तिषु, यो एउटा साधन। यसको भनाइको मतलब के? चाहे सुख आओस् चाहे दुःख आओस्, दह्रो भएर बस। र तराजुको ब्यालेन्स ठिक राखे जस्तो मनको ब्यालेन्सलाई ठिक राख्यो भने तिमी दिग्विजयी हुन्छ, विश्वविजयी हुन्छ। याद गरिराख। एउटा अर्को उदाहरण आयो यसै सिलसिलामा, हाम्रो गुरुले पनि एकचोटि भन्नुभएको थियो। दक्षिण भारतमा एउटा शिवयोगी थिए। शिवयोगी भनेको भगवान शिवका परम भक्त, नित्य निरन्तर सन्यासी नै थिए तिनी। बिहा स्याहा नगरिकन, घर गृहस्थी नगरिकन सन्यास लिएर नित्य निरन्तर वेदान्त चिन्तन, आत्मचिन्तनमा लागेका योगी, शिवयोगी। र तिनी एउटा दम्पति गृहस्थ थिए, श्रीमान श्रीमती, गरिब, अत्यन्त गरिब तर श्रद्धालु।
यो याद गरिरह। र उनीहरूलाई के मनमा आयो भनेदेखि महात्मालाई भोजन गराउन पाए हुन्थ्यो, एक दिन भोका घरमा लिएर आएर कुनै प्रकारको कसैले औँलो ठड्याउन सक्दैन थियो, यो महात्मामा यो दुर्गुण छ भनेर कसैको हिम्मत थिएन। सर्वगुण सम्पन्न ती महात्मा थिए। अब तपस्या गर्थे, सबलाई आशीर्वाद दिन्थे, विद्वान थिए। हरहर लाग्यो त्यो दम्पतिलाई घरमा लिएर आएर सेवा गर्न पाए, उनलाई खुवाउन पाए, हाम्रो पनि कल्याण हुन्थ्यो। हामी गृहस्थ संसारी हौँ, संसारमा फँसेका छौँ, हामीहरूको कल्याण कसरी हुने त? खालि बच्चा पैदा गरेका छौँ, पढाएका छौँ, त्यहाँभन्दा बढ्ता हाम्रो दिमागमा केही पनि छैन। महात्माले एकचोटि आशीर्वाद दिए त हाम्रो कामै बन्थ्यो होला। श्रद्धाका प्रतिमूर्ति थिए तिनीहरू, श्रीमान श्रीमती दुइटै। अब छैन खुवाउनलाई, अलि बढिया तरकारी खुवाउनु पर्यो, चामल पनि अलि बासमती सासमती अलि बढिया खुवाउनु पर्यो। मोटो चामल महात्मालाई बोलाएर मोटो चामल खुवाउने कुरो भएन। तरकारी पनि दुई चारवटा तरकारी, पनिर पनि पकाउनै पर्यो, पैसै छैन, गर्ने के? पनिर किन्नलाई त पैसा चाहियो। कहिल्यै पनि त्यो भएन। यो वर्ष आउँछ, यो वर्षलाई त महात्मालाई बोलाउँला, भोजन गरौँला भन्छन्, त्यो वर्ष त्यत्तिकै जान्छ। फेरि अर्को वर्ष आउँछ, अर्को वर्ष पनि व्यवस्था हुँदैन। बिचरा मनमा मनोरथ उत्पद्यन्ते विलीयन्ते दरिद्राणां मनोरथा भनेको छ। दरिद्रहरूको मनमा कुराहरू उब्जन्छन्, त्यसै सेलाएर जान्छन्, त्यस्तै भयो। मागेर खान्थे बिचरा, श्रीमतीलाई पनि खुवाउँथे। एक दिन कहीँबाट बढिया भोजन चामल पनि फेला पारे, तरकारी पनि लिएर आए। अनि त्यसपछि व्यवस्था भयो। अब महात्मालाई बोलाउन लगे, श्रीमतीको आदेश नभइकन त बोलाउने कुरो भएन। श्रीमतीसँग सल्लाह त गर्नु पर्यो, पकाउने खिलाउने उनी हुन्, उनले नचाहिकन उसको श्रीमानले केही गर्न सक्दैन। गृहिणी न गृहम गृहमित्या हो, गृहिणी गृहमुच्यते, उनीसँग सल्लाह लिन पर्यो। र उनकी श्रीमतीले के भनिन् भने, हजुरले बोलाउने भनेका जो महात्मालाई अब बोलाए हुन्छ, हामीसँग उनलाई सन्तुष्ट गर्ने सामान छ, बढिया चामल पनि छ, तरकारी पनि छ, त्यस कारणले बोलाउनु भनेर उनले आदेश दिन् उनकी श्रीमतीले। अनि त्यो उसको श्रीमान गए बोलाउनलाई, हजुर चाहिँ हाम्रो घरमा आएर भोजन गरिदिनु पर्यो, हाम्रो धेरै वर्षको इच्छा हो, त्यो इच्छालाई परिपूर्ण गरिदिनु पर्यो गुरु भनेर त्यो गृहस्थले भन्यो। महात्मा त जसले बोला जहाँ बोला पनि जान्छ नि महात्माहरू। महात्माहरूलाई त अरूले खुवाउने नै हो, उसको आफ्नो भन्ने कोही हुँदैन, संसार नै उसको घर हुन्छ। हुन्छ म आउँला भनेर भने। आए, समय दिएको थियो, आए। उनको एउटा छोरो थियो 8-9 वर्षको, बडा सुन्दर सुशील। त्यो महात्मा आउने बित्तिकै उसलाई सर्वस्व प्राप्त भए जस्तो महात्मासँग बसिया छ, लुटपुटिया छ, कुराकानी गरेका छ। अब महात्माहरू पनि के हुन्छन् भनेदेखि अब उनीहरू गृहस्थ आश्रममा पसेका हुँदैनन्, त्यो रुखिएका पनि हुन्छन्, कुराकानी गर्नु तपस्या गर्दा गर्दै त्यो बढिया बालक आयो, कुराकानी पुटु पुटु बोल्दाखेरि महात्मा पनि बडा प्रभावित भए, काखमा लिए, कुराकानी भयो, भोजन तयार भयो। भोजन तयार भएपछि बाबु, यो दक्षिण भारतको कुरो हो, दक्षिण भारतमा आएको अतिथिलाई भोजन गर्नु पर्यो भनेदेखि केराको पातमा गराउँछन्। मलाई पनि दक्षिण यात्रामा जाँदाखेरि एक ठाउँमा केराको पातमा भोजन गराएका थिए, यो मलाई अनुभव छ। केराको पातमा भोजन गराउनका लागि ल बाबु त केराको पात काटेर लिएर आऊ त, गुरु महाराजलाई भोजन गर्नु पर्यो भनेर आमाले भने, हुन्छ म गइहाल्छु नि भनेर भन्यो। त्यो बच्चो केराको पात काट्न भनेर गयो। त्यहाँ एउटा कालो सर्प बसेको थियो, त्यो कालो सर्पले डसिदियो त्यो बच्चालाई। कालो सर्प डस्यो, डसेपछि त मरि पनि हाल्यो। अलिकति विलम्ब भयो, छोरो आएन। एकछिनपछि उनका श्रीमान आए। त्यो छोरालाई मैले पठाएको थिएँ गुरु महाराजलाई भोजन गराउनका लागि एउटा केराको पात काट्न भनेर, धेरै बेर भइसक्यो, यसो पत्ता लगाउनु न के भएछ, यस बेलासम्म त्यो आउँदैन बच्चो भनेर उनकी श्रीमतीले भनेपछि हुन्छ म जान्छु भनेर भन्दाखेरि त छोरो केराको झाङमा डङरङ्ग लडिरहेको छ, कालो सर्पले त्यो बिख डसेर शरीरै जम्मै कालो भइरहेको छ। त्यो देखे उनले, यस्तो पनि त समस्या आउँछ नि, गृहस्थ हो याद गरिराख, यस्तो समस्या भोलि तिम्रो अगाडि आयो भने तिमी के गरौला।
कति वर्षको उसको इच्छा महात्मालाई भोजन गराउने, आज इच्छा पुरा हुन लागेको थियो, भोजन तयार भइरहेको छ। अब महात्माले नसोधिकन खपाखप खाएर गए भने त केही कुरो भएन। अब म जान्छु, केराको पात म काटेर त लिएर जान्छु, महात्माले मलाई नसोधिकन भोजन गरेर गयो भने त मेरो इच्छा पुरा भयो, नत्र भने महात्माले सोधे भने मैले के भन्ने? तेरो छोरो खोइ भनेर भन्दाखेरि मेरो छोरो मऱ्यो त भन्नै पर्यो, मरेको छ। मेरो छोरो मऱ्यो भन्ने बित्तिकै जुठो पर्छ, जुठो पऱ्यो घरमा त महात्माले नि खाँदैन, त्यसै गयो भने त मेरो त सर्वस्व गयो। अब के गर्ने? महात्माले मलाई तेरो छोरो खोइ भएर सोध्यो भने मैले के भन्ने भएर भन्दाखेरि उसको दिमागमा केही पनि आएन, के भन्ने के भन्ने। नसोधे त कुरो ठिकै छ, मऱ्यो भनौँ भने पनि खाँदैनन्, झुट बोल्ने पनि कुरा भएन महात्मासँग। महात्मासँग झुट बोल्न त हिम्मत चाहिन्छ नि, झुट बोल्ने कुरो पनि भएन। अनि उनले यसो विचार गरे, उनले के विचार गरे भने त्यो बेला मेरो दिमागमा जे आउँछ त्यही भनौँ होला, अब अहिले मैले यो निर्णय गर्न सकिनँ भन्यो। केराको पात काट्यो अनि लिएर आयो। यी महात्माहरूको स्वभाव चाहिँ बच्चाको जस्तो हुन्छ यार, जे नगर भन्यो महात्माले त्यही गरेर छोड्छ यार, बालवत हो। त्यो महात्मालाई तिमीले नियन्त्रण गर्न खोज्छौ त्यो प्रयास बेकार हो, त्यो आफ्नो दुर्जनता, आफ्नो चाहिँ असफलता व्यक्त गर्नु मात्रै हो। महात्मा भनेको दोहोरो हुन्छ, याद गरिरह, घर छोड्यो, सुहानी सरसरी छोड्यो, तिमीले जे भन्यो ऊ मान्दैन नि हो, त्यो जे नगर भन्यो त्यही चाहिँ गर्छ उसले। कुनै बालकहरूलाई के काम गराउनु पऱ्यो भने नगर भन्नुपर्छ, नगर भन्यो भने अनि गर्छ, गर भन्यो त गर्दिनँ भन्छ, नै भन्छ, देखिहालेको छ तिम्रो बच्चा, माताजीहरूलाई त थाहा छ नि, नै भन्छ केही काम गर्यो भने, यो नगर, के काम गर्नु पर्यो त्यो नगर भनेपछि ल्याइदिन्छ। ऊ त्यहाँबाट कसौडी लिएर आयो भने ऊ लिएर आउने, त्यो कसौडी नलिएर आयो भने ल्याइदिन्छु भने कसौडी ल्याइदिन्छ। याद गरिरह, महात्माको स्वभाव त्यो हो। भइसकेपछि तिनी केराको पात लिएर गए। अब उनले जे भनेको थियो, जे नभइदिए हुन्थ्यो भनेको थियो त्यही भयो। तेरो छोरो खोइ, मैले देखिराखेको छु, यहाँ म चुपो लाएर बसिराखेको, तेरो श्रीमतीले केराको पात काट्नु भनेर पठाएको, कहाँ हो तेरो छोरो भनेर सोधेपछि अब के भन्ने ल भन त। उसको मुखबाट के निक्ल्यो भने उता सुतिराखेको छ। अब सुत्नु त मृत्यु पनि त सुत्नु हो, त्यो झुट पनि भएन। असली सुसुप्ति त मृत्यु हो। अब कहिले नउठ्ने गरेर सुत्यो, यहाँभन्दा ठुलो सुसुप्ति के हुन्छ? उता सुतिराखेको छ। भनिसकेपछि कहाँ सुतिराखेको छ, ल हिँड जाउँ, तेरो छोरालाई उठाउन जाउँ, कहाँ सुतिराखेको छ? कमण्डलमा पानी थियो, कमण्डलमा पानी लिएर गए। अनि त्यहाँबाट उनले के गरे भनेदेखि कमण्डलमा पानी निकालेर छ्यापे, ए उठ भन्ने बित्तिकै तुरुन्त उठिहाल्यो। सिद्ध बाबा थिए, उनको श्रद्धाले पनि काम गरेको थियो, याद गरिराख। अनि त्यहाँबाट छोरोलाई उठाए, भोजन सोजन आए, भोजन गरे, शिव योगी उतातिर गए। त मैले भन्न खोजेको कुरो के भने यदि उसले त्यहाँ रुनी गर्ने कराउनी गरे भएदेखि सब गडबड हुन्थ्यो। आज हामी उसको कथा सुन्दाखेरि हाम्रो हृदय यसरी गदगद हुन्छ, मान्छे हुनु त यस्तो पो हुनु भनेर हामीलाई गौरवको अनुभव हुन्छ। यदि उनी रुनी कराउनी गरे भए, महात्मालाई भोजन नगराएको भए, त्यसै मूर्छित भएको भए आज ती दृष्टान्त बन्नेवाला थिएनन्। यो तितिक्षाको अर्को उदाहरण याद गरिरह। त यस तितिक्षा भएपछि तिमीलाई ब्रह्मज्ञान गर्न कसैले रोक्दैन। त्यस कारणले गान्धीको आएर यत्रो इज्जत छ, फादर अफ इन्डिया भन्छन् गान्धीलाई। गान्धीको अर्को नाम के हो? फादर अफ इन्डिया गान्धी, राष्ट्रपिता भन्ने उनले जो टाइटल पाएका छन्, उपाधि पाएका छन्, यही सहनशीलताको कारणले हो, याद गरिरह। यदि गान्धी कहीँ गइरहेका थिए अङ्ग्रेजको समयमा फर्स्ट क्लास डब्बामा त्यो इन्डियनहरूलाई चढ्ने अधिकार थिएन। अब बिचरा हतार हतारमा गाडी छुट्न होला, फर्स्ट क्लास डब्बामा पनि चढेछन्, अङ्ग्रेज आयो टिटी हानेछ एक चड्कन गालामा, बेको Indians are not allowed here in first class डब्बा भनेर भनिदियो। ऊ त इन्डियन थिए। अनि त्यहाँबाट एकचोटि हानेछ गालामा अङ्ग्रेजले।
गान्धी के भन्छन्, यतापट्टि किन खाली रे, यतापट्टि नै हान भनेपछि त्यो पानी पानी भएको भएन। याद गरिरह। त्यो तितिक्षा, त्यो पनि ज्ञानको एउटा साधन हो। सम, दम, उपरति, तितिक्षा। अब श्रद्धा आयो। अब श्रद्धा भनेको पनि एउटा बहुत महत्त्वपूर्ण चिज हो, याद गरिरह। तिमीहरू दुर्गा सरस्वती पाठ गर्छौ नि अघि, या श्री स्वयं सुकृतीनाम भवनेषु लक्ष्मी पापात्मनाम कृतधियाम हृदयेषु बुद्धि श्रद्धा सताम कुलजन प्रभवस्य लज्जाय। माने भगवती देवी चाहिँ महापुरुषहरूमा श्रद्धाको रूपमा बस्नुहुन्छ। सज्जनहरूमा भगवती देवी नारायणी श्रद्धाको रूपमा बस्नुहुन्छ। श्रद्धा भनेको दैवी सम्पत्तिमा पर्छ, माने डिभाइन क्वालिटीमा पर्छ। दैवी सम्पत्ति र आसुरी सम्पत्ति। अश्रद्धा भनेको आसुरी सम्पत्तिमा पर्छ। कुनै व्यक्तितिर अश्रद्धा भयो भने तिमी असुर बन्यौ, अब हेर त्यो आसुरी सम्पत्ति भयो। श्रद्धा भयो भने दैवी सम्पत्ति, डिभाइन क्वालिटी। यदि अश्रद्धा भयो भने डेमोनिक क्वालिटी। गीतामा दुई प्रकारको सम्पत्ति, आसुरी सम्पत्ति, दैवी सम्पत्तिको वर्णन भएको छ। त्यस कारणले श्रद्धा भनेको ठुलो चिज हो। तुलसीदासले तुलसी रामायण लेखे, त्यहाँ उसले पहिले संस्कृतमा सुरु गरेका थिए। अनि भगवान राम आउनुभयो, संस्कृतमा तिमी नलेख, किनभने त्यो बुझ्दैनन्, अब संस्कृत भाषा मृत भाषा भन्छन् मान्छेहरू कलियुगमा, तिमीले ब्रज भाषामा लेख भनेर भगवान रामले भनेपछि उनले चाहिँ हुन्छ भनेर अनि ब्रज भाषामा लेखेको। पहिले संस्कृतमा सुरु गरेका थिए। दुई चारवटा श्लोकहरू त मैले संस्कृतमा लेखिसकेँ हजुर, के गरौँ भनेर फेरि अर्को दिन सोद्धाखेरि त्यहाँ शिवजीको वर्णन आएको छ, त्यसलाई नकाट। शिवजीको वर्णन आएको हुनाले त्यहाँ काट्नुहुन्छ, त्यो संस्कृतमै राख, अरू चाहिँ ब्रज भाषामा लेख। ल हेर, पहिले प्रमाण के हो त, पहिले संस्कृतमा छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्याम बिना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम। म भगवान शङ्कर र भगवती पार्वतीलाई नमस्कार गर्छु। यी कस्ता छन् त भन्दा श्रद्धा विश्वास रूपिणौ, श्रद्धा र विश्वास स्वरूप छन्। अब श्रद्धा संस्कृतमा स्त्रीलिङ्गमा आउँछ। संस्कृत पढेका कोही देख्दिनँ म, संस्कृत पढेका मान्छेले यो कुरो बुझ्छ मैले यहाँ के भनिराखेँ भन्ने कुरो। स्त्रीलिङ्गमा आउँछ श्रद्धा शब्द, विश्वास पुल्लिङ्गमा आउँछ। माने पुल्लिङ्ग शिवजी के हो त? पुल्लिङ्ग। पार्वती के हो भने स्त्रीलिङ्ग। श्रद्धा स्वरूपिणी भगवती पार्वती, विश्वास स्वरूप भगवान शङ्कर। मैले भन्नु खोजेको कुरा के भने, जुन व्यक्तिको अन्तःकरणमा श्रद्धा छ, जुन व्यक्तिको अन्तःकरणमा विश्वास छ, उसले शिवजीको मन्दिर धाइरहनु पर्दैन, उनी शिवजी बन्छ। यो याद गरिराख, किन उसैमा बस्नुहुन्छ। जसको शरीरमा अन्तःकरणमा श्रद्धा छ र विश्वास छ भनेदेखि भगवान शङ्करको मन्दिर पनि त्यही हो, गुह्येश्वरी भगवती देवी पनि उसैको अन्तःकरणमा हुनुहुन्छ, भगवान पशुपतिनाथ। अझ स्पष्ट गरिदिन्छु, तिम्रो हृदयमा यदि श्रद्धा छ, भरपुर श्रद्धा छ, ननुन त नगरिकन, तर्क नलगाइकन भरपुर यदि तिमी त्यो अन्तःकरणमा यदि श्रद्धा छ र विश्वास छ भनेदेखि, श्रद्धा हुनुको मतलब गुह्येश्वरी भगवती निवास गरिरहेकी छिन् तिम्रो अन्तःकरणमा, विश्वास हुनुको मतलब भगवान पशुपति निवास गरिरहेका छन्। यसको अर्थ यो भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणो। जुन श्रद्धा र विश्वासको अभावमा सिद्धहरू पनि, सिद्ध भनेको मतलब तपस्वी, ज्ञानी, ध्यानी व्यक्तिहरू पनि श्रद्धा र विश्वासको अभावमा त्यो हृदयभित्र बसेको जो आत्मा हो, साक्षी आत्माको अनुभव गर्न सक्दैनन्। यसको यो अर्थ। मधुसूदन सरस्वती बनारसमा बस्नुहुन्थ्यो, बचपनमै सन्यास लिनुभएको। सरस्वती उनको जिब्रोमा बस्थिन्। उनी कति विद्वान छ भन्ने कुरो मान्छेले कल्पना पनि गर्न सक्दैन थियो, त्यति महान विद्वान मधुसूदन सरस्वती। मधुसूदन सरस्वत्या पारमव्यक्ति सरस्वती भन्ने प्रसिद्धि छ। अकबरले एकचोटि शास्त्रार्थ गराउँदाखेरि सारा विद्वानहरू प्रभावित भएर यो प्रशस्ति पत्र दिएका थिए, ईर्ष्यालाई छोडेर, डाहालाई छोडेर।
मधुसूदन सरस्वती कति विद्वान छन् भन्ने कुरा सरस्वतीलाई थाहा छ। We do not know, Ganesh Saraswati knows भनेर त्यति विद्वान मान्छे। 1500 चेला उनीका पढ्थे, उनीसँग पढ्थे, प्रवचन सुन्ने होइन, नियमित ढङ्गबाट 1500 चेला विधिपूर्वक उनीसँग पढ्थे। एक दिन मधुसूदन सरस्वतीले के भनिदिनु भएछ भनेदेखि, ए चेला हो भन्नुभएछ, कान ठाड ठाडो, एउटा कुरा सुन म भन्दैछु भनेर भनिसकेपछि सब कान ठाड ठाडो लाएर बसे। चेला हो, म एउटा कुरा सुन्दै भन्दैछु सुन। अब भनेको बडा जिज्ञासा भयो, उत्सुकता जगाइदिनु भयो। अब गुरुको उसबाट के आज्ञा हुने, हेर म जस्तो धनी संसारमा कोही छैन, जाऊ भनिदिनु भयो। भिक्षा मागेर खान्थे, एउटा दण्ड एउटा कमण्डलु र के अरे चाहिँ लौटी सिवाय केही पनि छैन। दण्ड कमण्डलु र लौटी नभएको गुरुले मभन्दा धनी टाटा भन्या भए हुन्थ्यो, बिडाला भन्या भए हुन्थ्यो, अमेरिकाको रकफेल भन्या भए धनी हुन्थ्यो। एउटा जोगीले मभन्दा ठुलो धनी कोही पनि छैन भन्दाखेरि त चेलाहरू त जिल्ल परेर बसे। सोध्न पनि अप्ठ्यारो, रिसाउने हो कि के हो, गुरुलाई बारम्बार सोध्न पनि नहुने हो। अनि त्यहाँबाट एउटा चेलो रहेछ, कसरी हजुर त्यस्तो चाहिँ धनी भन्नुहुन्छ, यो कुरो त मिलेन भनेर भनिसकेपछि, हेर सुन तिमीहरूले, ममा श्रद्धारूपी धन छ, श्रद्धा सता। यो श्रद्धा भन्ने कुरो आजकल के भने यो वैज्ञानिक उन्नति जति जति बढ्दै गयो श्रद्धालु मान्छेको त्यति त्यति इज्जत कम भएको छ, याद गरिराख। ल्याबोरेटरीमा गएर परीक्षण गरेर त्यो हेरिसकेपछि अब यो आइन्स्टाइनले के के भूत भिर्साइ, न्युटनले के लिएर भूत प्रवेश गराइदियो, श्रद्धालाई खतम पारिदियो। अनि श्रद्धा भनेको लटर पटर मान्छेले गर्ने खालको, माताजीहरूले गर्ने खालको, जसले पढे लेखेका छैनन् उनीहरूले गर्ने खालको भन्ने मानिसको दिमागमा यो भूत चढाइदिए, कोही श्रद्धा गर्दैन आजकल। पढे लेखेको प्रोफेसरहरू श्रद्धा गर्नु हुँदैन भन्छन्, सिधै तर्कद्वारा सिद्ध हुन्छ भने हुन्छ। आजकलको छेद घुसिया छ अहिले भारतवर्षमा, हाम्रो नेपालमा। उनीहरूलाई युरोपियन संस्कृति हो। त्यस कारणले श्रद्धा भनेको महापुरुषमा बस्छ, भगवानको बच्चोमा बस्छ श्रद्धा भन्ने कुरो, भगवानको बच्चीमा बस्छ, भगवानको बच्चामा बस्छ श्रद्धा भन्ने कुरो। लटर पटर लल्लु पन्चुमा बस्ने चिज होइन। त्यस कारणले ब्रह्मज्ञान प्राप्त गर्नका लागि जसरी समको आवश्यकता छ, जसरी दमको आवश्यकता छ, जसरी उपरतिको आवश्यकता छ, जसरी तितिक्षाको आवश्यकता छ, त्यसै गरी श्रद्धाको पनि आवश्यकता छ। ओम